तिनवटा पुलको
यो मदन भण्डारी मार्ग त्यो माथि बिहिबारे हुँदै जाने हो,
बिहिबारे होइन, दोमुखा निक्लिने हो, दोमुखा बिहिबारे र यहाँ भन्ने विवाद भयो, तर अब तपाईँलाई भन्नै पर्छ सुभाष
दोमुखा निक्लिने हो। ए त्यो बिहिबारे जाने बाटो पनि त ठुलो मार्ग बनाएको छ त, म त के अरे मदन भण्डारी चाहिँ त्यही जाने होला भनेको थिएँ, होइन?
त्यो त माथि लानु पर्छ नि, होइन। यो चाहिँ सुभाष दाईले अब तपाईँलाई भन्नुपर्छ, सुभाष दाईको इन्ट्रेस्टले होइन, अब उहाँको विचारले यो चाहिँ उत्तर दक्षिण जोडियोस् बाटो भनेर दोमुखातिर पहिले लगाइदिनु भएको छ।
ए
त्यही अनुसार डिपिआर पास भयो, सबै भइसक्यो। यहाँ सङ्लु मङ्लु लालखोला चाहिँ तिनवटा पुलको सोयल टेस्ट पनि भइसक्यो, पास पनि भइसक्यो, तर बजेट पोहोर सुनिश्चित भएन।
पुल बनाउनु पर्यो।
योचोटि
अहिले सुनिश्चित भएको छ मदन भण्डारीमा।
भएको छैन, त्यो जुन ठेका लाग्नु पर्यो।
अहिले तपाईँको मदन भण्डारीको छ, हजुरको बेलासीको सडकको छ, होइन?
हाम्रो यो यही तोकेर भएको छ, यही ल ठिक छ, यो अब ठेका लाग्यो भने यो सबै सिद्धिएको छ।
छ त मदन भण्डारीमा।
यो 4 किलोमिटर डिपिआर भएको छैन।
यो ठेक्का लाउने काममा अब हजुरलाई मैले एउटा सिन्सियर गराइहालेँ के भने विगतमा ठेक्का प्रक्रिया लाउँदा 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 अर्को त्यो के अरे हिउँ सबै बित्थ्यो है। अब त्यो बित्न नदिन हजुरले पनि र हजुरका नागरिकहरूलाई पनि सिन्सियर गराएर त्यो ठेक्का लाउने कार्यालय को हो त भन्दाखेरि यो के अरे एउटा इटहरीमा छ, एउटा दमकमा छ।
यो त दमकले हेर्ने हो,
हो, जुन कार्यालयले हेर्ने हो यो कार्यालयमा यो भदौ मसान्तसम्ममा तपाईँहरूले ठेक्का प्रक्रिया सबै पुरा गर्नु पर्यो भनेर हजुरहरूले दबाब दिनु पर्यो। अनि असोज 1 गतेदेखि नवीकरण पदार्थहरू के छ त्यस पछाडि मेयर सुरु गर्नुपर्छ भन्ने दबाब दिनु पर्यो। त्यसका लागि त्यही त भदौ मसान्तभित्रमा ठेक्का प्रक्रिया सक्नु पर्यो क्या, लाग्नु होइन सक्नै पर्यो उहाँहरू।
लाग्नु चाहिँ पऱ्यो नि त ठेका। यो मोटामोटी हजुरलाई म के भन्छु भने यो 500 करोडको छ एमाउन्ट, 500 करोड नै 5 अर्ब पुल सहित, बुझ्नुभयो नि, 5 अर्ब छ। र अर्को कुरो मान्यज्यू, अब तपाईँलाई अर्को कुरो चाहिँ के छ समस्या भने स्थानीय तहसँग यो सङ्घ र स्थानीय तह बाजेको कुरा चाहिँ तपाईँलाई के भन्नु पर्यो भनेदेखि यो कि असार मसान्तसम्मै खोला नाला खुल्ला हुनु पर्यो। यहाँ कस्तो पक्षपात छ भने तल्लो तहको सरकारलाई के पक्षपात छ भने सङ्घले चाहिँ असार मसान्त 32 गतेसम्म, 32 गतेसम्म उहाँहरूले कारोबार उहाँको सबै चल्छ, बुझ्नुभयो कुरो, आर्थिक भयो। अब यहाँको अब 32 गतेसम्मै चल्छ।
म साथीले छोडेर जाने भए।
हुन्छ हुन्छ, म हजुरहरूसँग सम्पर्क गरेर कुरा गरौँला ल।
तपाईँको कुरो राख्न त पाउनु भयो नि।
हामी अब उहाँसँग
ल
मेरो काठमाडौँ भेट हुन्छ।
हस्, हामी जोडिन्छौँ, कुराकानी हुन्छ है त, फेरि नबिर्सिनु होला।
बिर्सिँदैन। ल हस्।
उहाँ अर्कोजना साथी चाहिँ फाकफोक्तुङ कहाँनिरको भन्नुभयो?
सन्देश
हजुर।
तपाईँको सँगै आउनुभएको फाकफोक्तुङ कहाँको भन्नुभयो?
उहाँलाई पनि सोध्नुपर्छ।
होइन, अघि ठ्याक्क भयो।
हुन्छ।
ठिक छ, उहाँबाट कन्ट्याक्ट गर्छु म।
माने यो अर्को कुरो के छ भने यहाँ चाहिँ के छ भनेदेखि यो चाहिँ सङ्घको बजेट कति सङ्घका बजेट सुन्नुहोस् है, कति सङ्घका बजेट स्थानीय तहमै कार्यान्वयन गर्ने हुन्छ, ठुल्ठुला बजेट पनि हुन्छ कि, बुझ्नुभयो नि।
बस्नु।
यो सशक्तको चाहिँ 4 करोड 5 करोड 7 करोडको भए पनि यहाँ समस्या के छ भनेदेखि असार मसान्तमा चाहिँ के अरे सङ्घको चाहिँ उहाँहरूको तालुकदार मन्त्रालयमा चाहिँ चल्छ भुक्तानीका प्रोसेस है। यहाँ चाहिँ 7 दिन अगाडि स्थानीय तहको बन्द गरिदिन्छन् कि, त्यसले चाहिँ यहाँ काम गर्ने चाहिँ हाम्रा साथीहरूलाई पनि अप्ठ्यारो परेको छ र राजस्वमा पनि समस्या छ। एउटा कुरो चाहिँ के गर्नु पर्यो भनेदेखि सङ्घको र स्थानीय तहको एउटै तरिकाले सर्भर चल्ने हुनु पर्यो यो भुक्तानी, किनभने सङ्घको बजेट उहाँ चाहिँ 32 गतेसम्म यी दुईटा छ, सङ्घले लगाएको 32 गतेसम्म उहाँहरूको भुक्तानी पनि चल्यो, काम पनि चल्यो। हाम्रो 7 दिन अगाडि बन्द, 8 दिन अगाडि बन्द भन्नु पर्यो, बुझ्नुभयो नि। यहाँ समस्या छ, त्यो दुईटा समस्या एकै नाचको हुनु पर्यो। सङ्घको बजेट स्थानीय तहले चाहिँ कार्यान्वयन गरेको छ भने त्यो सङ्घको अनुसारै चल्नु पर्यो क्या, भुक्तानी प्रोसेस चाहिँ 32 गतेसम्म नै असार मसान्तसम्म नै पाउनु पर्यो स्थानीय तहले पनि, एउटा कुरो। र अर्को कुरो चाहिँ के छ,
स्थानीय तहलाई राजस्व असुल गर्न पनि भुक्तानी गर्न पनि 7 दिन अगाडि नै तोकिदिएको छ।
अप्ठ्यारो छ नि त, तोकेर छ त। अब त्यही सँगै जोडेको योजना त अर्को चाहिँ त्यहाँ गरिरहेछ, त्यो त चलिरहेछ स्थानीय तहले।
प्रदेशलाई चाहिँ के छ?
हजुर, प्रदेशलाई थाहा छैन, स्थानीय तहको चाहिँ स्थानीय तहको त्यो छ।
प्रदेशलाई चाहिँ।
अर्को कुरो चाहिँ के छ भने यहाँ समस्या चाहिँ मलाई लाग्छ कि जेठ मसान्तमै सबै खोला नाला सबै बन्द गर्नु पर्यो, कारोबारै बन्द, यो योजनै बन्द गर्नु पर्यो। होइन असार मसान्तसम्म चाहिँ कारोबार हुन्छ, भुक्तानीको प्रक्रिया चल्छ भने असार मसान्तसम्म खोला नाला पनि बन्द हुनु भएन कि, त्यसले पनि राजस्व।